घाम ताप्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ। बिहानै पखको घामबाट भिटामिन डी प्राप्त हुन्छ। जब हिउँदे चिसो बढ्छ तब मानिसहरू घाम ताप्न पारिलो खुला मैदान र पार्क हानिन्छन्। मिठा मिठा फलफूलको साथमा खाली समय घाम तापेर सदुपयोग गर्नुको आनन्द नै बेग्लै हुन्छ। जाडो बढेसँगै काठमाडौँमा घाम ताप्नेको संख्या पनि बढ्दो छ।
Hot News Express.
यो वर्ष पुसको पहिलो साताबाट नै मुलुकभर चिसो बढेको छ। जाडो बढेसँगै मानिसहरूलाई घाम प्यारो हुन थालेको छ। काठमाडौँमा उपत्यकामा बाक्लो घर भएकाले घाम ताप्न फराकिलो खाली जग्गामा धाउन थालेका छन्। काठमाडौँको टुडीखेलमा जम्मा भएका विभिन्न उमेर समूहका मानिसहरू घामको तातो सेक्न बसेका देख्न सकिन्छ। टुडीखेल नजिकै नेपालको जेठो अस्पताल वीर अस्पताल भएकाले पनि बिरामी कुरुवादेखि विद्यार्थी, वृद्ध वृद्धा, तरुण तन्नेरी समेत घाम तापिरहेका हुन्छन्। चिसो बढेपछि घामको ताप लिन टुडीखेल आएको एक सर्वसाधारणले बताए।
जाडोमा घाममा बस्न त अब आनन्दै आउँछ नि हैन।
कति जाडो छ कि काठमाडौँ, साह्रो चिसो हुँदो रहेछ। अनि साह्रै जाडो छ नि यहाँ घाम ताप्नु।
घरमा बस्दा चिसो हुने भएकाले घाम ताप्दै अध्ययन गर्न टुडीखेलमा आउने विद्यार्थी पनि भेटिए। उनले घाम ताप्दै परीक्षाको तयारी गरिरहेको बताए।
घाम पनि छ, अलि यो पनि छ, चिसोमा अब के रुममा अलि त्यो हो, त्यही भएर यहाँ अलि पढ्न पनि इजी हुन्छ, त्यही भएर।
यसरी घाम ताप्नेको संख्या बढेपछि नाङ्ले व्यापारीको व्यापार बढ्दै गएको छ। घाम ताप्न आएका मानिसहरूलाई हिउँदे फलफूल अन्य खानेकुराहरू खाइरहनु पर्ने भएकाले यो मौसममा व्यापार बढेको फलफूल व्यापारीको भनाइ छ। चिसोको समयमा मानिसहरूले चिसोबाट बच्न न्यानो लुगा र पारिलो घाममा बसेर घाम ताप्नु फाइदाजनक हुन्छ। तर राजधानी रहेको सहर काठमाडौँमा यस्ता खुला घाम लाग्ने ठाउँ पाउनु मुस्किल छ। त्यसैले यस्तो ठाउँको व्यवस्था गर्नु आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथ ABC reporter Subina Acharya, Kathmandu.
Hot News Express.